Nepali legend actor Rajesh Hamal Thug Life. Keep support and watch.
अधिकारमै एउटा जेलमा उहाँले तीनजना कैदीलाई एक झापड हानेर चाहिँ नि केरकार गर्नुपर्ने रिहर्सल गरियो, फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक, राजेशको मिस्टेक भयो, उहाँले जड्याङ्ग तिनजनालाई हानेको, मेरो त एउटा गेडो फुट्ले जस्तै भयो। आँखाको।
चुम्बनमा के रुच्नुहुन्छ?
कहीँ पनि जानको लागि केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो?
पहिला यौन र चुम्बन। चुम्बन
त्यो हुँदै अनि
तपाईँको यौन जीवन कतिको खुसीमय छ?
तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई?
अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, आहा क्या।
सुन्तला हजुरको फेभरेट एकदम फ्रुटमा।
त्यही भएर पूर्वबाट ल्याइदिएको है। अब आफ्नै बोटमा फलेको सुन्तला हो यो। अझ टुप्पी टुप्पी त छ। मैले
आफ्नै बोटमा फलेको सुन्तला।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि।
म थिइनँ नेपालमा, तर 2011मा जापानमा जुन भूकम्प गयो नि, सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011मा चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या। अनि त्यो बेला म जापानमै थिएँ। अनि एउटा व्यक्तिले भन्यो, जापानमा राजेश हमाल बाबुलाम भूकम्प किन गयो थाहा छ भन्यो। अनि अर्कोले थाहा छ नि, राजेश हमालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिए।
आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
अब हेरौँ को कसले सही जवाफ दिनुभएको छ। र सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुमन सुवेदीजी। सुमन सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी?
21 मा हिँड्दैछ।
21, मभन्दा 3 वर्ष जेठो।
Still Snoop Dogg and D.I. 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 Guess who's back? Still.
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
वाउ, मलाई यदि तपाईँ हलिउडको एक्टर भइदिएको भए के हुन्थ्यो होला?
हलिउडको एक्टर हुन्थ्यो होला।
ओके।
त्यति बेला त मोबाइल बोक्नु हुन्थेन होला दाइ।
त्यही त हो, जोकै हो। अब एउटा छोटो लास्ट भनिदिउँ।
ल, ओके।
एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ। भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल, होइन? महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ।
यो त अति हो।
जाँदा जाँदै अब एक शब्द बोल्छु दाजु, त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ होइन? ओके? मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ। कि लास्ट टाइम पनि गयो नि एउटा सानो भुइँचालो, हरेक भूकम्प जान्छ। राज दाई अलिक बढी रोमान्टिक हुनुभयो क्या?
बस तपाईँ गहन भएछ दाजु, बहुत गहन। हेलो ट्रिङ ट्रिङ हेलो। एउटा बताउनुहोस्, भाउजूले तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
हेलो, के पनि भन्दैन। मेरो नेचर बुझिरहेको छु कि जस्तो लागिरहेको थियो।
होइन, नेचर बुझे पनि कहिलेकाहीँ भन्दाखेरि राम्रो हुन्छ,
राम्रो लाग्छ।
ए
होइन र, नेचर बुझ्यो भनेर
ओहो मधु, तिमी त आज निकै राम्री देखिरहेको छौ।
प्लिज, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
अब चाहिँ भएन।
यो पहेँलो साडीमा त तिमीलाई कहिले नदेखेको रूप देख्न पाएँ मैले आज। अनि पहिलोचोटि उहाँलाई मैले म्याग्दीमा देख्दाखेरि फैलियो दुबो
माया दुबो सरी कहिले
त्यो चाहिँ नि मैले सुनिरहेको गीत, तर त्यो गीत गाउने मान्छे चाहिँ नि यही हो भनेर मैले ठम्माइसकेको थिइनँ त्यति बेलासम्म, होइन। अनि म्याग्दीमा मैले उहाँलाई भेटेँ। अनि पहिलोचोटि राजेशजीलाई देख्दाखेरि मैले करिब करिब तिनवटा भकुन्डो देखेँ। एउटा टाउको भकुन्डो, अर्को जिउको भकुन्डो।
अर्को कुरा नगरौँ।
हेरिसकेको छु। अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ।
म त अलिकति बच्चै छु, बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, अनि त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेल्प गर्छौँ, हामी अवश्य हेल्प गर्छौँ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
होइन, हेल्पलाइन नगर्नुहोस् है, म आफै
होइन, त्यो एउटा नाति, मलाई नाति चाहियो होइन, तिम्रो छोरा मेरो नाति हो नि त। नातिनी पनि हुन्छ, नातिनी पनि हुनसक्छ।
बट लाइक भुवन बुवा, नातिको लागि म भरपुर प्रयास गरिरहेको छु।
ब्लड प्रेसर छ?
मसँग छैन।
मसँग छ, नर्मल छ।
म त 21 वर्षको ठिटो हो। तर मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मलाई खुसी किन लाग्छ भने यो एक किसिमको आत्मीयता छ क्या। यो खालि आफ्नो दर्शक र फ्यानको मात्रै रिलेसन होइन, यो एउटा आत्मीयताको रिलेसन हो, एउटा फ्यामिली मेम्बरको रिलेसन हो।
त्यो फ्यामिली मेम्बरमा त काका पनि हुन्छ, अङ्कल पनि हुन्छ, फुपाजु हुन्छ, तर हजुर सधैँ दाइ कसरी?
अब यस्तो दमकल मान्छेलाई अङ्कल त भन्नु भएन। एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ, भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल होइन। महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ। माइन्डलाई म जतिसुकै भए पनि म 25 हो, म 25 हो, म 25 हो भन्यो भने
भनिरहने। डाक्टर साहब त्यो कति बिहान कतिचोटि भन्नुपर्छ, दिउँसो कतिचोटि, all the time.
all the time, अनि जुन आफ्नो उमेर हो, स्पेसली एउटा ऊभन्दा बढी काटेको छ भने त्यो चाहिँ नि फिड गर्दै नगर्ने।
ओके,
फिड माइन्ड। अनि कसैले यसो पासपोर्ट हेरेर या नागरिकता हेरेर तपाईँ त यति वर्ष हुनुभएछ नि भनेर भन्यो भने पनि तपाईँलाई के लाग्छ भने यो मेरो उमेर हो कि काकाको उमेर हो।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need.
मेरो सानो सजेसन चाहिँ नि के छ भने यदि कोही भेटिहाल्नुभयो र तपाईँको दिमागको घन्टी बजिहाल्यो भने त्यो घन्टीको गुन्जन कम हुनुभन्दा अगाडि नै बिहा गरिदिनु है, निर्णय गरिदिइहाल्नुहोस्
एकदमै। यो चाहिँ म एकदम लिएर बस्छु हजुरको यो घन्टी चाहिँ कहिले बज्छ त्यही चाहिँ थाहा भएन दाइ।
होइन। त्यही त, त्यो गुन्जन बन्द हुनुभन्दा अगाडि गर्नुहोस् होइन। पछि विवाहपछि गुन्जन कम भयो भने पनि उसको घन्टी बजाइ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
एक टाइममा दाइ म निखिलजी हामी सँगै बसेको थियो। त्यति बेला निखिलजीले चाहिँ बिहा गर्नुपर्छ भन्ने होइन, अनि म र दाइ चाहिँ हामी चाहिँ थियो कि होइन बिहा नगर्ने, हामी बिहा गर्नै पर्छ, जरुरी छैन नि, किन गर्ने भन्नेमा थियो। तर दाइले होइन हौ, निखिलजी पनि हुनुहुन्थ्यो,
निखिलजीले त्यो टिप्स दिनुभएको निखिल
होइन, उहाँ चाहिँ विवाहित हुनुहुन्थ्यो नि सुरुदेखि नै।
विवाहित हुनुहुन्थ्यो, देशको सुटिङ गरिरहेको थियौँ हामी। अनि उहाँले भन्नुभयो होइन बिहे गर्नुपर्छ नि भन्ने कुरा थियो उहाँको होइन। अनि दाइले
उहाँले बिहा गर्नुपर्छ भन्नुभयो कि गरिरहनुपर्छ भन्नुभयो?